नमस्ते। आसामको विभिन्न जिल्लामा जसरी नै चराइदेउ जिल्लाको पनि धेरै परिवार बानपानीले पीडित भएको देख्न पाएका छन्। यो दुःखको समयमा गोर्खा उन्नयन परिषद साथै अखिल असम गोर्खा छात्र सङ्घ चराइदेउ जिल्ला समितिले पीडित परिवारको गाउँ गाउँ तथा घर घर गएर परिस्थितिको बुझ लिँदै सकेभरसम्म पीडित परिवारलाई केही जरुरी सामानहरू प्रदान गरिएको कारणले जनमानसमा राहतको सास लिनु पाएको देखेका छन्। यस दुःखको घडीमा पीडित परिवार माझ गोर्खा छात्र सङ्घको कर्मकर्तालाई पाएर सर्वसाधारण राइजको धन्यवादको पात्र पनि बनिएको देखिन्छन्।
आज हाम्रो गोर्खा सङ्गठनबाट आज हाम्रो बानपानी आज 2 तारिकदेखि हामी बानपानीमा भुक्तभोगी भएर बसेको छु। हाम्रो राइज कति गाई गोरु बस्तुबाट कति हामी कष्ट पाएर राखेको थियो। तर आज हाम्रो गोर्खा हाम्रो सङ्गठनको गोर्खाहरू आएर हाम्रो दुःख भोग लिनु हामीलाई बहुत राम्रो लागेको छ। आजसम्म यस्तो आएको थिएन, आज फर्स्ट यस्तो आएको देख्दा हामीलाई बहुत खुसी छु, आशीर्वाद छ। यस्तै हामीलाई सधैँ माया हाम्रो यतिकै अटुट रहोस् हाम्रो गोर्खाहरूदेखि। आज हाम्रो गोर्खा उन्नयन परिषदको बाट हामीले आज बानपानीको विषयमा हामीले यस्तो साहाय्य पाउँदा हामी सबै गाउँवासीलाई हामी बहुत खुसी छु। आजसम्म हामीहरूको गाउँमा पानी घटेको छैन, हामी नाउमा पार भएर आएको छु। आज वस्तुपाती हामी यस्तो अवस्थामा राखेको छौँ, हामी घर खरको खरमै छौँ, त्यसमै हामी यस्तो अवस्था छ। हाम्रो एकतिर नदी, एकतिर हाम्रो एकदम नदीले पुरा भरपुर छ, गोटै बिल त्यस्तो अवस्थामा छ। चारैतिर घेराउ, कसैको घरमा पसेको छ, त्यसै कसैको यस्तो अवस्थामा छौँ। खानु पिउनु हाम्रो बहुत हामी अवस्थामा छौँ। तर यस्तो अवस्थामा आज हाम्रो गोर्खाली भाइहरू गोर्खाहरू आउँदा हामीलाई बहुत खुसी छ, बहुत खुसी खुसी अरू बहुत धन्यवाद गर्दैछु हाम्रो गोर्खा हाम्रो उहाँहरूलाई।
आज हामी अखिल असम गोर्खा छात्र सङ्घ र साथै गोर्खा उन्नयन परिषदका যৌथ उद्योगमा विशेष गरी चराइदेउ जिल्ला अन्तर्गत मामरा आञ्चलिकका विभिन्न गाउँमा जुन चाहिँ बानपानीले पीडित भएका हाम्रा विशेष गरी गोर्खाली महानुभाव र अन्य जाति जनगोष्ठीको जुन चाहिँ व्यक्तिहरू आज पनि बानपानीको कबलमा परेर एकदमै गृहहारा भइरहेका छन्, त्यो व्यक्तिहरूको बुझ लिनुको लागि आज मामराको विभिन्न गाउँमा आएर हामी उपस्थित भएको छौँ। र साथै हामीले बान साहाय्य उहाँहरूलाई जे सक्छौँ हामी गोर्खा छात्र सङ्घ र गोर्खा उन्नयन परिषदको तर्फबाट उहाँहरूलाई ल्याएर हामीले उहाँलाई सहयोग सहयोगिता हामीले दिइराखेको छौँ। र आज विभिन्न ठाउँमा आज कोइलाडुबी, भोलुकागुडी, यता बाँसबाडी र हामी अझै यसरी आग बढ्दै गयो त काकोतीबाडी र विभिन्न हाम्रो यसरी जुन चाहिँ हात्तीमुरिया भन्ने हाम्रो गाउँहरू छ, यस गाउँहरू हामी पर्यवेक्षण पनि गर्दैछौँ। साथसाथै यसमा हामीले जे सक्दैछौँ हामीले दिँदै जाँदैछौँ। र यहाँ जुन चाहिँ हामीले एउटा छवि देख्नु पाउँदैछौँ, एउटा एकदमै आतङ्कमय परिस्थितिको छवि हामीले देख्नु पाउँदैछौँ। किन भन्दाखेरि एकदमै चारैतिर पानी पानी छ, माझमा द्वीपमा बसेको जस्तो, टापुमा बसेको जस्तो माझमा घर छ। अनि त्यो व्यक्तिहरू सबैजना आएर शिविरमा बसेको हामीले देख्नु पाएका छौँ। आज घरबारी छोडिसकेको, घरको जुन चाहिँ बाख्रा कुखुरा गोरु गाई जे थियो तिनीहरू पनि सबै बानपानीले डुबाएर सबै पानीमा बगेर गएको पनि हामीले लक्ष्य गर्नु आज सक्षम भयौँ र उहाँहरूकोबाट हामीले बुझ्नु पायौँ। र एउटा एकदम दुःखको समय छ, एकदमै करुण परिस्थिति हामीले आज देख्नु पाएका छौँ। आशा गर्दछु चाँडै यो बानपानी हाम्रो यहाँ सुकेर यो व्यक्तिहरूलाई यहाँको मनमा जनमानसले अलिकति एउटा शान्ति पाउनेछ। र साथै हामी गोर्खा छात्र सङ्घले जति सक्छौँ उहाँहरूलाई सहाय सहयोगिता तुल्याउनेछौँ। र विभिन्न समयमा यदि उहाँहरूलाई केही असुविधा भएछ भने कृपया हामीलाई तपाईँहरूले खबर गरेर कन्ट्याक्ट गरेर हामीलाई तपाईँहरूले आफ्नो दुःख सुख तपाईँहरूलाई जनाइराख्नुको लागि पनि हामी यस मञ्चबाट हामी विशेष गरी आह्वान गर्न चाहन्छौँ। गोर्खा छात्र सङ्घ तपाईँहरूको लागि सधैँ छन् र सधैँ रहनेछन्।